दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष जनप्रतिनिधि रूपन्देही क्षेत्र नम्बर 1 का नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामीले वर्तमान समसामयिक राजनीति साथसाथै यो निर्वाचन महाधिवेशन उन्मुख भइरहेको यो माहौल लगायत देशका विभिन्न आयामहरूमा उहाँसँग हामी आज कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छु।
यो सुरुमा यो अहिलेको जुन मुभमेन्ट देखियो नि, आज त हिजो मात्रै यो 3 महिना 23 गते, आज 24 गते भयो। यो सरकारले तोकेको 6 महिनाको आफैले तोकेको चाहिँ अवधिको चाहिँ 50% समयको त भुक्तानी भइसकेको पनि छ। यो मुभमेन्टलाई कुन क्याटेगोरीमा चाहिँ हजुरले चाहिँ विश्लेषण अथवा आफ्नो यसलाई चाहिँ ट्याग दिनुहुन्छ?
गत भाद्र 23 र 24 को घटना, जुन घटनाले सिङ्गो नेपाली समाजलाई, नेपाल राष्ट्रलाई यसले चाहिँ तरङ्गित बनायो।
हजुर हजुर
हरेक हिसाबले हेर्ने हो भनेदेखि यो नेपालको इतिहासमा यो अकल्पनीय त्यो घटनाका रूपमा हामीले लिन सक्छौँ। अरूभन्दा पनि चाहिँ तपाईँको सार्वजनिक र निजी सम्पत्तिहरू, त्यसमा पनि हाम्रा पुर्खाले, हाम्रा अग्रजहरूले सुम्पिएका, उहाँहरूले हस्तान्तरण गरेका त्यस्ता पूर्वाधारदेखि लिएर अनेकन अभिलेखहरू, ती सब चिजहरू नष्ट भए।
हजुर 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 हजुर
त्यो सिङ्गो नेपाल, नेपाली जनताका निम्ति धेरै ठुलो नोक्सान हो भन्ने मलाई लाग्छ।
हजुर
अहिले हेर्दाखेरि यो घटनालाई हामीले एकमुष्ट रूपमा हेर्न मिल्ने देखिँदैन। यसका पछाडि के थिए, के के भए भन्ने कुराहरू त क्रमशः क्रमशः तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको माध्यमबाट, संस्थाहरूको तर्फबाट विषयहरू आइ पनि रहेका छन्।
हजुर
यसलाई खण्ड खण्ड गरेर हेर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। जस्तो 23 गते हाम्रो नवयुवा समूहका हाम्रा भाइ बहिनीहरूले, छोराछोरीहरूले जसरी चाहिँ तपाईँको आफ्नो अभिव्यक्तिलाई, आफ्नो भावनालाई सार्वजनिक रूपमा प्रस्तुत गर्नुभयो, त्यो एउटा पाटो भयो। अर्थात् 23 गतेको दिउँसोसम्मको एउटा पाटो, त्यसलाई एक ढङ्गले हेर्न सकिन्छ। त्यस पछाडिको घटनाक्रम अर्को ढङ्गले हेर्न सकिन्छ।
हजुर
किनभने नवयुवा समूहका भाइ बहिनीहरूले, छोराछोरीहरूले पनि औपचारिक रूपमा त्यति बेलै भनेकै थिए नि कि हाम्रो प्रदर्शन अब यहाँनिर गएर टुङ्गिएको छ, यस पछाडि के हुन्छ यो भन्न सकिएन, अब हामी फर्कन्छौँ भन्ने कुरा पनि तत्कालीन समयमा सञ्चारको माध्यमबाट बाहिर आएकै कुराहरू हुन्, सार्वजनिक भएकै विषय हो।
हजुर हजुर
त्यसपछि के भयो तपाईँ हामीलाई थाहा छ, धेरै ठुलो क्षति भयो, त्यो जनकै क्षति भयो, धनकै क्षति भयो। 24 गतेको कुरा त यो त झन् अकल्पनीय रह्यो। त्यसो भए हुनाले यसलाई खण्ड खण्ड गरेर हेर्नुपर्ने र यसलाई ठिक ढङ्गले विश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यो राज्यका तर्फबाट पनि यसलाई ठिक ढङ्गले यसको चाहिँ छानबिन गर्नुपर्ने, यसको विश्लेषण गर्नुपर्ने, ताकि आउने समयमा यसबाट शिक्षा लिन सकियोस्, हेर्नुपर्ने छ।
हजुर हजुर
दलहरू चाहिँ तपाईँको समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, संस्थाहरू सबैले यसलाई अलि बेसी चाहिँ गहकिलो ढङ्गले हेर्नुपर्ने, बुझ्नुपर्ने र सम्बन्धित सबै जिम्मेवारहरूले मनन गरेर अघिल्ला कदम तय गर्नुपर्ने यस्तो आवश्यकता मैले देखेको छु।
हजुर। अनि यसलाई चाहिँ यो कस्तो क्याटेगोरीको, जस्तो मैले यसलाई भन्यो भने साइन्सको विद्यार्थी भए political mutation, a kind of political mutation, नियमित आनुवंशिकताको कुरा नभएर एकाएक आएको कुरा, अथवा कसैले यसलाई चाहिँ आन्दोलन भने, हडताल भने, अराजकता भने, कसैले भन्यो भने क्रान्ति भने उसको कुरा हो नि। चाहिँ यसलाई चाहिँ यो कुन क्याटेगोरीको चाहिँ मुभमेन्ट थियो?
यसलाई घटनाक्रमलाई जसरी मैले फरक फरक ढङ्गले हेर्नुपर्छ भने नि त्यसै गरी यसलाई पनि बुझ्नुपर्छ भन्ने लाग्छ। कहीँ त्यो चाहिँ तपाईँको नवयुवा समूहले जसरी आफूलाई प्रस्तुत गरे, आफ्ना भावनाहरू चाहिँ सार्वजनिक गरेर राज्यको र सम्बन्धित पक्षको ध्यानाकर्षण गराए, त्यो चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि त्यसलाई प्रदर्शनको हिसाबले, विरोधको हिसाबले, जन अभिमत प्रकट गर्ने एउटा माध्यमको हिसाबले लिन सकियो।
हजुर हजुर। हजुर।
त्यसपछिका घटनाहरू जो हिंसात्मक भए, जो भोलिपल्टको त झन् झन् ठुलो भयावह भयो, सार्वजनिक र निजी हिसाबले सम्पत्तिहरू नष्ट गर्नेदेखि लिएर त्यो क्रूरताको हदसम्म गयो नि, त्यसलाई सामान्य हिसाबले लिन मिल्ने कुरा भएन त्यो।
हजुर।
त्यसले गर्दाखेरि फरक फरक चाहिँ गतिविधिलाई फरक फरक ढङ्गले नै हामीले चाहिँ बुझ्नुपर्ने देखिन्छ।
अब
कहीँ अराजकता पनि भयो, कहीँ आतङ्की गतिविधि समेत पनि भए, होइन र? कहीँ चाहिँ तपाईँको आफ्नो प्रारम्भमा आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्ने शान्तिपूर्ण तरिकाले पनि त्यो तौर तरिकाहरू भए, जसलाई समाजले हामी सबैले सकारात्मक रूपमा लिएका छौँ।
हजुर। हजुर।
त्यसपछिका घटनाक्रमहरू ती चाहिँ अक्षम्य प्रकृतिका भए, जसले चाहिँ धेरै ठुलो जनधनको क्षति भयो। यो खालको परिस्थिति छ।
अब मैले यहाँलाई एउटा दलिल पेश गर्छु, त्यसमा टिप्पणी गरिदिनलाई। यो जो गर्ने पक्ष थियो त्यो अमूर्त थियो। किन अमूर्त भनेको भने कि व्यक्ति, संस्था, सङ्गठन र त्यसको चाहिँ नेतृत्व चाहिँ हुनुपर्थ्यो। त्यो छैन भनेपछि छ भने यहाँले भन्नु पर्यो, त्यो चाहिँ गर्ने पक्ष अमूर्त थियो। अनि जसका विरुद्ध गरियो त्यो लक्ष्य पनि पक्ष पनि अमूर्त थियो। जसका विरुद्ध गर्ने त्यो लक्ष्य जस्तो भनौँ न तत्कालीन केपी ओलीका विरुद्ध थियो भने त्यो गरिसकेपछि बाहिर उहाँ एक्जिट भइसकेपछि पनि फेरि दुर्गा प्रसाईले चाहिँ कार्तिकमा 16 गते, मङ्सिरको 7 गते आन्दोलन राख्नुभयो, फेरि त्यो चाहिँ त्यो सकिएको थिएन। यदि पार्टीहरूका विरुद्ध थियो भने पार्टीहरूलाई चाहिँ प्रधानमन्त्रीले आफ्नै कार्यकक्षमा बोलाउनु भएको छ। त्यो संविधानका विरुद्ध थियो भने त्यो संविधानमा टेकेर प्रधानमन्त्री भएको छ, होइन? व्यवस्थाका विरुद्ध थियो भने त्यही व्यवस्थाको राष्ट्रपतिले गराएको छ। गर्ने पक्ष अमूर्त छ, जसका विरुद्ध लक्षित गरेर त्यो लक्ष्य पनि अमूर्त छ, छैन भने यहाँले भनिदिनु पर्यो। अनि विदेशी षड्यन्त्र भन्ने त हाम्रो कुरा भइ नै हाल्छ। यदि विदेशी षड्यन्त्र थियो भने पनि पिन पोइन्ट गरेर चाहिँ यो भारतलाई, अमेरिकालाई, चाइनालाई अथवा चाहिँ युरोपियन युनियनलाई हाम्रो जुन कुराहरू निस्किन्छन् नि, कसैलाई अहिले लक्षित गर्न सक्दैन भने त्यो पनि अमूर्त छ। त्यसैले अब यो कुरा यहाँलाई कस्तो लाग्छ र यसले एउटा चाहिँ एकदम अर्थ राख्ने कुरा, राम्रो नराम्रो जेसुकै होस् होइन, त्यो त मैले कुनै यसमा बायसनेस छैन, एउटा कुरा एकदम अर्थ राख्ने कुरा, एउटा कुनै यसले कुनै अर्थै नराख्ने तुकै नभएको कुरा बताइदिन मिल्ने छ यहाँको पर्सेप्सनमा केही पनि?
मलाई के लाग्छ भनेदेखि नि, यो सुशासनसँग जोडिएको विषय, सेवा प्रवाह सहज होस्, सुलभ होस् भन्ने विषय, भ्रष्टाचार अर्थात् आर्थिक अनियमितता यो नियन्त्रित होस्, यसको निर्मूलन होस् भन्ने कुरा, यी त सर्वस्वीकार्य विषय भए, जो प्रारम्भको विषय हो, हाम्रा नवयुवा समूहले अगाडि सारेको विषय हो।
स्वयंसिद्ध तथ्य।
आम जनताले, हामी आफै पनि राजनीतिक रूपमा एउटा तहको जिम्मेवारीमा हुँदाहुँदै, जनप्रतिनिधि हुँदाहुँदै हाम्रो पनि त्यो कुरा हो, होइन?
हजुर।
त्यसले गर्दा यो चाहिँ यो वास्तविक कुरा थियो, यो आम जनताको चाहको विषय थियो। सँगसँगै के थियो भनेदेखि यो विषय, यो कुरा भनेको त्यस रूपमा त्यस दिन मात्रै प्रकट भएको थिएन। विभिन्न हिसाबले अलि पहिलेदेखि नै सम्बन्धित पक्षको ध्यानाकर्षण गराउने, समाजलाई समेत यसमा चाहिँ तपाईँको सचेत हुनका निम्ति, जागरुक हुनका निम्ति आग्रह गर्ने त्यो भइरहेको थियो। जस्तै त्यो इनफ is enough भन्ने टाइपको एउटा अलि पहिले भयो। त्यसपछि त्यसको पछाडि जे कारण होला दुर्गा प्रसाई प्रकरणको पनि विषय थियो, होइन? यी सब चिजले के देखाउँछ भनेदेखि समाजमा कहीँ न कहीँ यो विषयले ठाउँ पाइरहेकै थियो, यो विषय हरेकको मनमा थियो, यो चाहिँ बुझ्न सकिने कुरा भयो। दोस्रो चाहिँ तपाईँको जुन ढङ्गले यसलाई अगाडि लिएर जान खोजियो, मलाई के लाग्छ भने यो हरेकका आफ्ना आफ्ना इन्ट्रेस्टहरू, आफ्ना आफ्ना स्वार्थहरू थिए, देशभित्रको पनि आफ्ना स्वार्थहरू थिए होलान्, देश बाहिरको शक्तिको पनि आफ्नो स्वार्थ थिए होलान्।
हजुर।
आफ्ना स्वार्थहरूलाई सिद्ध गर्नका निम्ति यही स्पेस जुन ठाउँ प्राप्त भयो नि, प्राप्त भएको ठाउँमा एक्टरहरूले त्यसमा चाहिँ खेले।
हजुर।
अब यसलाई चाहिँ तपाईँको हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि फेरि के छ भनेदेखि यो त अघि पछि पनि भनिरहने विषय नै भयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने चिजहरू भयो। जस्तो खालको चाहिँ भूराजनीतिक परिवेशमा हामी छौँ, हाम्रा ठुला छिमेकीहरू चाहिँ तपाईँको दक्षिण उत्तरतिर छन्। त्यति मात्रै भएन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्ति केन्द्रहरूको जस्तो खालको टकराव छ, यी सब चिजले गर्दाखेरि कहीँ न कहीँ आफ्ना विषयहरू चलिरहेका हुन्छन्, स्पेस खोजिरहेका हुन्छन्। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेवाला छ। अरूलाई दोष दिएर मात्रै काम त भएन नि, भन्छन् नि, आफ्नो थैलीको मुख चाहिँ आफैले चाहिँ कस्न पर्छ भने जस्तै हामी आफै यसका निम्ति सम्बन्धित सबै भन्छु म, यसका निम्ति जिम्मेवार बन्नुपर्छ भन्ने लाग्छ।
हजुर। मैले यहाँलाई भनिरहेको थिएँ, दीर्घकालमा, समयकालमा, लङ टर्ममा यसले एउटा कुरा यो राम्रो नराम्रो जेसुकै भयो नि यसले अर्थ राख्ने मूल कुरा चाहिँ के हो?
यस्तो छ, आम जनताको भावना, जनताको प्राथमिकताको विषय के हो हैन, त्यो प्राथमिकताको विषयलाई पहिचान गर्ने, त्यसमा केन्द्रित भएर अगाडि बढ्नका निम्ति कोसिस गर्ने। यस्तो पनि हुन्छ है, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा त देखियो नि।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यो हर हमेसा दिल दिमागमा राखेर आफ्ना भूमिकाहरू निर्वहन गर्नका निम्ति आफ्ना ठाउँबाट पहल कदमी लिनुपर्ने त्यस्तो देख्छु मैले।
अनि यो घटना हुन त हाम्रो सामाजिक चरित्र पनि चाहिँ यसमा आकर्षित भइहाल्छ। यो हाम्रो सामाजिक चरित्र, राजनीतिक चरित्र र यो घटनाक्रममा यहाँले चाहिँ केही कुरा चाहिँ यस्तो टिप्पणी गर्न खोजेको विषय छ?
अब दोस्रो, हामी हर कसैले विभिन्न मुद्दा, विभिन्न विषयलाई अगाडि सार्ने तौर तरिकाहरू जे हाम्रा रहन्छन् त्यसमा ध्यान दिनुपर्ने कुरा के भयो भनेदेखि विषय एक ढङ्गले उठेका हुन्छन्, उठाइन्छन्, तर त्यसको अवतरण कसरी गराइन्छ, यसको अलि टाढासम्मको कुरा सोचेर मात्रै विषयवस्तुलाई उठान गर्न पर्दो रहेछ भन्ने देखियो। किनभने हाम्रो नवयुवा समूहले यस रूपमा जान्छ भन्ने सोचेका त थिएनन्, तर विषय अगाडि सारिसके पछाडि यसलाई ठिक ढङ्गले समापन गर्ने, यसलाई चाहिँ तपाईँको सुरक्षित अवतरण गर्ने खाकासहित योजनासहित प्रस्तुत हुन पर्दो रहेछ।
हजुर।
यो चाहिँ तपाईँको माग उठाउने, मुद्दा उठाउने, विषयलाई अगाडि सार्ने पङ्क्तिले पनि त्यसो गर्न पर्दो रहेछ। राज्य पक्षले, जिम्मेवार पक्षले पनि यसरी ठिकै ढङ्गले यसलाई चाहिँ ट्याकल गरी नै हालिन्छ, ठिक ढङ्गले चाहिँ सुरक्षित अवतरण गराइन्छ भनेर हल्का फुल्का ढङ्गले लिन हुँदो रहेनछ। यसका पछाडि के छन्, विषयले कसरी चाहिँ तपाईँको त्यो ठाउँ खोजिरहेको छ, यसमा कस्तो कस्तो चाहिँ तपाईँको स्वार्थहरू जोडिएर यो कुन रूपमा पुग्न सक्छ भन्ने कुराको ठिक ढङ्गले यसको आकलन गर्नुपर्ने, यसको अध्ययन गर्नुपर्ने, यसको विश्लेषण हुनुपर्ने, राज्यका सबै जिम्मेवारहरूले ततत जिम्मेवारी बोध गरेर भूमिका निर्वाह गर्नुपर्ने यो चाहिँ देखिन्छ।
अब अहिले यो यसको आफैले तोकेको सरकारको अवधिको चाहिँ 50% हिजो 23 र आज 24 गते हुँदा मोटामोटी भुक्तान भइसकेको र यसको तौर तरिका, सरकारको पर्फर्मेन्स, कामको तौर तरिका देख्दा यहाँको पहिलो टिप्पणी के हुन्छ?
गयो। सरकार अब एउटा खास परिस्थितिमा बनेको छ, तर यो सरकारको जमिन भएन कि जमिन भएन, कुन जमिनमा कुन आधारमा उभिएर कार्य सम्पादन गर्ने भन्ने मामलामा नै प्रश्न उठ्यो। प्रश्न उठिसके पछाडि उठेको प्रश्नको समुचित जवाफ सरकारको नेतृत्वसँग छैन। प्रारम्भदेखि नै अलि आग्रही ढङ्गले प्रस्तुत भइसके पछाडि त्यसलाई झन् अप्ठ्यारो पर्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको हतारमा वा भावावेशमा, आग्रहमा, आक्रोशमा राज्य सञ्चालन हुँदैन। यसका निम्ति अलि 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 लामो सोच बनाएर विधि विधान कहाँ उभिएका छौँ र उभिएको ठाउँ के हो त्यो बुझेर सबैलाई साथ लिएर सबैका भावनाहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर त्यसमा पनि अझ कुन कामका निम्ति केन्द्रित हुनुपर्ने हो त्यतापट्टि टार्गेट, त्यो टार्गेटलाई चाहिँ त्यो मिट गरेर चाहिँ तपाईँको मिट गर्ने हिसाबले अगाडि बढ्नुपर्ने ठाउँमा अल्मलिएको देखियो आधार नभएपछि।
हजुर। अब हिजो छाडी अस्ति मात्र हितेन्द्र देवको पुनर्स्थापना भएको छ। संसद पुनर्स्थापनाको चाहिँ विषय अहिले आधिकारिक रूपमा क्लाइमेक्समा पुगेको छ। अब सम्मुखमा निर्वाचन छ। यो सेरोफेरोमा चाहिँ यहाँले यसो भनिरहँदा चाहिँ के टिप्पणी गर्न मिल्छ?
जस्तो खालको परिस्थिति अहिले देखा परेको छ, यसका यो विभिन्न आयामहरू पनि सँगसँगै जोडिएका छन्। यस्तो अवस्थामा नेपाल र नेपाली जनताको सुदूर भविष्यलाई सुनिश्चित गर्नका निम्ति हामीले चाहिँ विधिसम्मत ढङ्गले, संविधान र कानुन सम्मत ढङ्गले यसलाई सुरक्षित अवतरण गराउनु पर्ने आवश्यकता छ।
हजुर।
आग्रह मुक्त भएर हामी सबैले चाहिँ सोच्नुपर्ने मैले देख्छु, किनभने देश रहे देश रहेन, हामी सबै रहने हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हिजो के भयो त्यतापट्टि चाहिँ फर्केर काम छैन, त्यतापट्टि नफर्कौँ। दूरदृष्टिका साथ, समझका साथ हामीले जुन खालको अहिले एउटा चाहिँ एउटा फरक खालको ट्र्याकमा पुगेको छ नि, हामीले फेरि संविधानलाई, कानुनलाई, विधिलाई त्यो ट्र्याकमा फर्काउनका निम्ति संसद पुनर्स्थापना, पुनर्स्थापित संसदले संविधान संशोधनको माध्यमबाट भाद्र 23 को नवयुवा समूहको भावना, त्यो भनेको आम जनताको भावना पनि हो, त्यो भावनालाई सम्बोधन हुने गरी, सबैको चाहिँ तपाईँको अपनत्व हुने गरी त्यसलाई चाहिँ आफ्नो कामलाई अगाडि बढाउनु पर्ने, अर्थात् नयाँ जनादेश प्राप्त हुने हिसाबले अगाडि बढ्नुपर्ने, यो तरिकालाई अपनाएर जानु सुरक्षित बाटो हो भन्ने मलाई लाग्छ।
हजुर।
अहिलेको अवस्थामा यो आग्रहमुक्त भएर हामीले यो ट्र्याकमा संविधानलाई, कानुनलाई, विधिलाई हामीले ल्याउनुपर्छ।
हजुर।
एउटा अप्ठ्यारो परिस्थितिबाट यहाँसम्म ल्याउनका निम्ति पनि यो चाहिँ तपाईँको अन्तरिम सरकारले जे योगदान पुर्यायो त्यो पनि धन्यवादकै पात्र छ।
हजुर।
यो नकारात्मकतातिर मात्रै हेरेर हुँदैन।
हजुर।
यो भाद्र 23-24 को स्थिति के थियो, अहिलेको स्थितिबाट अहिलेको नजरले हेरेर त पुग्दैन नि। त्यसले गर्दाखेरि क्रमशः सरकारमा रहने सरकार प्रमुख र अरू साथीहरूमा पनि त्यो बोध भएको होला भन्ठान्छु म। अब राज्यमा अहिले चाहिँ तपाईँको व्यवस्थापिका छैन, जो जनताको जनप्रतिनिधि संस्था हो त्यो जवाबदेही जिम्मेवार बन्नुपर्ने परिस्थिति हो, त्यो छैन। भनिसके पछाडि न्यायपालिका र कार्यपालिका भयो। कार्यपालिका कमजोर छ, किनभने ऊ जनताको जनअभिमत प्राप्त गरेर बनेको छैन।
अहिले त कार्यपालिका भन्नु भने बिचमा काटे त कार्यपालिका र के अरे न्यायपालिका र न्यायपालिका छ होइन, न्यायपालिका र न्यायपालिका मात्रै छ होइन।
हो हो, बिल्कुल बिल्कुल बिल्कुलै यो खालको परिस्थिति भए हुनाले यसलाई चाहिँ पूर्णता दिनका निम्ति बडो संयमता, सोझबुझ र दूरदृष्टि राखेर यो संविधानलाई, यो कानुनलाई, यो विधिलाई एउटा ट्र्याकमा लिएर जानपर्छ र आवश्यक चाहिँ तपाईँको काम त्यही ठाउँबाट, त्यही जमिनबाट उभिएर त्यो सर्वदलीय, सर्वपक्षीय, सर्वभाव त्यो सम्बोधन हुने हिसाबले, त्यो उदात्त भावका साथ भनिन्छ नि, त्यो हिसाबले अगाडि लिएर जानपर्छ।
हजुर। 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 हजुर।
त्यसो गर्दाखेरि नै चाहिँ तपाईँको यो सुरक्षित ढङ्गले हामीले मुलुकलाई अगाडि बढाउन सक्छौँ।
अब
छिटै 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 ताजा जनादेश प्राप्त हुने तहमा पुग्दाखेरि अनि त्यसले चाहिँ फेरि फेरि एउटा चाहिँ परिपक्वता त्यसले प्राप्त गर्छ।
हाम्रो कार्यक्रमको दोस्रो खण्डमा र मूल खण्डमा चाहिँ यहाँहरूको चाहिँ महाधिवेशनमा चाहिँ चर्चा गर्नु अघि अलिकति परिवेश, कतिपय पार्टीहरू, धेरै पार्टीहरू बग्रेल्ती खुलेको अवस्था, धेरै बिस्कुन सुकाएको, कतिपय फेरि पार्टीहरू एकै ठाउँ चाहिँ होइन एउटै डालोमा चाहिँ हालेर फेरि चाहिँ बिस्कुन उठाएको यो अवस्था, अनि शीर्ष पार्टीहरूको चाहिँ अहिले महाधिवेशन सँगसँगै काङ्ग्रेसको पनि त्यो विषयमाथि अलिकति यहाँले केही कुरा बोल्न मिल्छ भने बोलेपछि हामी हाम्रो मूल खण्डमा यहाँको महाधिवेशनमा छिर्छौँ।
हजुर, ठिकै छ। अब यो के छ भनेदेखि हाम्रो संविधानले, हाम्रो कानुनले दिएको अधिकारलाई प्रयोग गरेर हरेकले आफ्नो सङ्घ संस्था, आफ्नो राजनीतिक दल, पार्टी खोल्न पाउने त्यो विधि छँदैछ।
हजुर।
किनभने यो व्यवस्थाले नै सुरक्षित गरेको। अहिले अलि मूर्छित अवस्थामा, अलि घाइते अवस्थामा रहेको संविधान प्रदत्त हक अधिकार नै हो नि यो।
हजुर।
यसलाई प्रयोग गरेर जति चाहिँ पार्टीहरू विधिसम्मत ढङ्गले दर्ता भएका छन् ती स्वाभाविक छन्, म त भन्छु स्वागतयोग्य छन्। अभ्यासको क्रममा अगाडि बढ्ने कुरा हो, कसको के सामर्थ्य पुग्छ पुग्दैन त्यो समयक्रमले बताउला, देखाउला। जहाँसम्म चाहिँ तपाईँको यी जिम्मेवार ठुला राजनीतिक दलहरू कतिले के भन्नुहुन्छ भनेदेखि पुराना र नयाँको कुरा गर्नुहुन्छ कि, तर यो दलहरूमा नयाँ र पुरानो भन्ने हुँदैन भन्ठान्छु म चाहिँ। दल नयाँ नयाँ दर्ता नयाँ प्रक्रियाबाट आउने कुरा हुँदै भइहाल्यो, तर चाहिँ तपाईँको नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका यी राजनीतिक दलहरू भनेको धेरै उतार चढाव बेहोरेर भोगेर अनेक चाहिँ तपाईँको परीक्षणमा खारिएर आएका राजनीतिक दलहरू हुन्। नेकपा एमालेकै कुरा गर्दाखेरि म आफै त्यसको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले यस्तो परिस्थितिमा पनि हेर्नुहोस् न, हामीले वडादेखि लिएर पालिकादेखि लिएर जिल्लासम्म केन्द्रसम्म हामीले एउटा खालको चाहिँ तपाईँको परिचालन हामीले गऱ्यौँ। आम जनता कुरा त जनताको रक्षाको कुरा, जनताको सुरक्षाको कुरा, जनताको भावनाको कुरा हो। त्यसैले हामीले हाम्रो आफ्नो पङ्क्तिलाई परिचालित गऱ्यौँ। परिचालित गरिसके पछाडि नै जनताको कुरा के रहेछ, जनताको भावना के रहेछ, यो बदलिएको परिस्थितिमा जनताले के भन्छन्, पार्टीकै पनि कार्यकर्ताले के भन्छन् भन्ने कुराको जानकारी नेतृत्व पङ्क्तिलाई थाहा हुने कुरा भयो र त्यो हामीले गरेका छौँ।
यहाँको आफ्नै पार्टीभित्र नि स्थानीय सरकारमा चाहिँ माथि खेल्नुपर्ने चाहिँ भूमिकाका कारणले यहाँले पाएको फाइन्डिङ्स र यहाँले यो नेतृत्वलाई डेलिभर गरेको कुराहरू केही छ?
स्थानीय विकास विभाग यो हाम्रो पार्टी सम्बद्ध विभाग हो। स्थानीय विकास विभागको जिम्मेवारीमा छु म अहिले पनि, त्यो विभागीय प्रमुखका हिसाबले।
हजुर।
त्यो हिसाबले केही अगाडि यही महिनामा नै हामीले गऱ्यौँ। उपत्यका, यो काठमाडौँ उपत्यकाभित्र रहेका हाम्रो पार्टीका नेकपा एमालेका जनप्रतिनिधिहरू, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र कार्यपालिका सदस्यसम्मको हामीले एउटा भेला गऱ्यौँ। उहाँहरूका कुरा नै सुन्यौँ हामीले, अहिलेको अवस्थामा के हो यी चिजहरू पनि हामीले सुन्यौँ। त्यसका आधारमा भन्न सकिन्छ कि जनप्रतिनिधिहरूले, स्थानीय तहमा भएका हाम्रा जनप्रतिनिधिहरूले अप्ठ्यारो अप्ठ्यारो बेलामा पनि जनतालाई चाहिँ तपाईँको सुरक्षा दिने, जनताको बिचमा पुग्ने, जनताका कुरा सुन्ने, सजिलो असजिलो के छ बुझ्ने, त्यसअनुसारले आफ्नो तहबाट आफ्नो सीमाबाट उहाँहरूलाई सहयोग गर्ने, सेवा गर्ने त्यो काम गर्दै आउनु भएको छ। जस्तो कोभिडको बेला भनौँ, जस्तो गत भाद्र 23-24कै कुरा गरौँ, जनप्रतिनिधिहरूमाथि पनि त आक्रोश थियो, कहाँ कसले गर्यो एउटा पाटो हो। नगरपालिकाका प्रमुखहरूको, पालिकाका अध्यक्षहरूको निजी सम्पत्ति घरमा सब तोडफोड भयो, लुटपाट भयो, यस्ता घटनाहरू पनि भए। मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1, त्यसको देवदह नगरपालिकाको नगर प्रमुख, उहाँकै घरमा चाहिँ तपाईँको आगजनी भयो, लुटपाट भयो, त यस्तो देशैभरि भयो नि।
हजुर।
त्यसका बावजुद पनि उहाँहरूले काममा जुट्नु भएको छ। दोस्रो के हो भनेदेखि,
जनभावनाको मूल चाहिँ भावना चाहिँ के रहेछ?
दोस्रो कुरा के छ भनेदेखि जनप्रतिनिधिहरूले, किनभने तीन तहका सरकार भए, सङ्घ, प्रदेश र स्थानीय तह, कतिपय कामहरू नै डुप्लिकेसनमा छन्, कतिपय प्रमुख प्रशासकीय अधिकृतहरू समयमा उपलब्ध हुन नसकेको अवस्था छ, चाहिँ तपाईँको निमित्तले चलाउनु पर्ने स्थिति छ।
अस्ति भने 1/3 छ, 1/3।
शिक्षा करेक्ट, शिक्षा हेर्ने, जबकि विद्यालय शिक्षा सबै पालिकामा चाहिँ हामीले दिएका छौँ, त्यो शिक्षा विभाग हेर्ने कर्मचारी त्यो नपाएको अवस्था छ। कतिपय ठाउँमा असजिलो छ नि, समन्वयको हिसाबले, सन्तुलनको हिसाबले अझै कमी कमजोरी भएको पाइन्छ। त्यसैले मलाई के लाग्छ भने स्थानीय तहलाई अझै जिम्मेवार बनाउनुपर्छ, अझै जवाबदेही बनाउनुपर्छ, स्रोत साधन र जनशक्ति प्रविधिले पनि उहाँहरूलाई युक्त बनाउनुपर्छ र स्थानीय तहमा पनि हुने व्यथितिहरू, त्यहाँ हुने अनियमितताहरू, त्यहाँ योजनाको प्राथमिकता तय गर्दाखेरि हुने तलमाथिका कुराहरू ती पनि छन्। फेरि प्राकृतिक स्रोत साधनलाई ठिक ढङ्गले सदुपयोग गर्ने विषयहरू पनि छन्। कृषकहरूलाई चाहिँ त्यो कृषि कर्ममा रहनेहरूलाई, औद्योगिक व्यवसायहरू पनि पालिकामै अधिकांश हुनुहुन्छ नि त, उहाँहरूलाई कसरी चाहिँ तपाईँको अनुकूल परिस्थिति बनाइदिने, त्यो सडक पहुँचको कुरा होला, त्यो विद्युत आपूर्तिको कुरा होला, त्यो सुरक्षाको कुरा होला, यस्ता चिजहरूमा पनि फेरि ध्यान पुर्याउने विषय छन् र ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने खालको स्थिति देखिन्छ।
अब यहाँ महाधिवेशन अब सम्मुखमा चाहिँ यही होइन 27 गते शनिबारमा होइन एकदम निकटमा आइसक्यो।
हजुर, हो, आयो।
यो महाधिवेशनले पहिलाका महाधिवेशनभन्दा यो महाधिवेशन के अर्थमा पृथक छ?
अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन, यसको सङ्घारमा, यसको सम्मुखमा हामी छौँ।
नेकपा एमालेको महाधिवेशन हरेक महाधिवेशनले एउटा नयाँ आयाम र त्यसको सन्देश प्रवाहित गर्दै आएको छ।
के अर्थमा?
गएको महाधिवेशन कस्तो थियो भनेदेखि नेकपा हामीले चाहिँ ठुला दलहरू मिलाएर नेकपा बनायौँ, नेकपा विभाजित भयो। नेकपा विभाजित भएपछि आफ्नो आफ्नो पार्टीमा भयौँ, नेकपा एमाले भित्रैबाट पनि विद्रोह भयो, फेरि विभाजन भयो। यस्तो एउटा अप्ठ्यारो परिस्थितिका बिचमा हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। चितवनमा भएको उद्घाटन समारोह त्यो अथाह जनसागर त्यो बिचमा हामीले चाहिँ गरेका थियौँ, होइन। त्यसले गर्दाखेरि हामीले राजनीतिक दललाई पनि नेकपा एमाले जत्तिकै जिम्मेवार राजनीतिक दललाई पनि हामीले सुदृढ बनाउन, एकताबद्ध बनाउन, अप्ठ्याराहरूलाई छिचोलेर लिएर जानका निम्ति त्यसले एक ढङ्गले योगदान पुर्याएको हो। अब अहिले हाम्रो पूर्व निर्धारित नै थियो, तर 22-23 को गत भाद्र 22-23 को घटना पछाडि हामी यो महाधिवेशनमा छौँ। परिस्थिति बदलिएको छ नि, कतिपय विषयहरू, कतिपय स्थितिहरू
होइन, परिस्थिति बदलिने एउटै कुरा हो, अघिल्ला कुराहरूभन्दा यो कुरा चाहिँ अहिले एकदम पृथक हुन्छ, यो डाइनामिक्स छ, यो चाहिँ फरक छ भन्ने कुरा।
यस्तो छ। त्यसले गर्दा ती विषयहरू भएर त्यसको आधारमा हामी यो महाधिवेशनमा छौँ। हामीले विगतमा पनि त्यो अभ्यासमा थियौँ। विगतको अभ्यासलाई अझै समुन्नत बनाएर प्रतिनिधिहरू चयन गर्दाखेरि पनि हामीले चाहिँ तपाईँको 40 मुनिको यो युवा समूहलाई एउटा राम्रो सङ्ख्यामा उपस्थित हुने त्यो ठाउँ बनायौँ। हामीले विधि बनाएर नै प्रेषित गऱ्यौँ, तदनुरूप एउटा पङ्क्ति आएको छ। दोस्रो हाम्रो आफ्नै अभ्यास हो कि समाज जुन विविधतामा छ नि, नेपाली समाजमा भएको विविधता पार्टीमा पनि हुने भयो, यो पनि पार्टी जीवन हो। पार्टी जीवनसँग जोडिएको हुनाले समाजका विभिन्न समूहहरू, त्यो क्षेत्रले, त्यो जातिले, त्यो भाषाले, त्यो वर्गले, त्यो लैङ्गिक हिसाबले यी विविधताहरूको पनि छुट्टै विधिसम्मत ढङ्गले नै प्रतिनिधिहरू आउने हाम्रो चाहिँ अभ्यास छ। त्यो अभ्यास अझै समुन्नत भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले यो नयाँ परिवेशमा विगतको जस्तो मात्रै नभएर अहिले थपिएका चुनौतीहरूलाई सामना गरेर छिचोलेर अगाडि बढ्ने ढङ्गले हामीले चाहिँ नेतृत्व निर्माणको काम यो महाधिवेशनबाट गर्नुपर्ने त्यो गुरुत्व दायित्व हामीसँग छ।
अब यो सम्मुख महाधिवेशनको त्यसको स्वरूप कस्तो हुन्छ, त्यसको चाहिँ होइन आउटकम के हुन्छ र त्यसको पोस्ट इफेक्ट के हुन्छ, त्यस पछाडि अलिकति यो सोसल पेस चाहिँ अलिकति स्पिडमा जान्छ कि के लाग्छ यहाँलाई?
यस्तो छ, पहिलो कुरा भनेको जिम्मेवार राजनीतिक दलहरू आफ्नो विधि मात्रै होइन, देशको संविधानले चाहिँ अङ्गीकार गरेको विधिलाई समेत हेक्का राखेर अद्यावधिक भइरहने, त्यो नीतिको हिसाबले, त्यो विधिको हिसाबले, त्यो नेतृत्वको हिसाबले यो ढङ्गले हामी चाहिँ परीक्षित भएर अगाडि बढ्ने हाम्रो अभ्यास हो।
भनेको यो महाधिवेशन बढी चाहिँ अद्यावधिक हो।
र हामीले विधान महाधिवेशन सम्पन्न गरिसकेको हुनाले विधानमा हामीले हाम्रा नीतिका कुराहरू गऱ्यौँ, हाम्रा विधिका कुराहरू गऱ्यौँ, त्यसलाई टुङ्गो लगायौँ। अब हामी कसरी अगाडि बढ्छौँ भन्ने मामलामा पनि हामीले टुङ्गो गऱ्यौँ। त्यस पछाडि अब नेतृत्व निर्माणका निम्ति यो महाधिवेशन हो। अब यसमा हामीले के गर्यौँ भनेदेखि पहिले यो नीति विधि र नेतृत्व सँगसँगै हुँदाखेरि एक अर्कामा चाहिँ यो सबै जोडिँदो रहेछ। त्यसले गर्दाखेरि विधान महाधिवेशन अलग गरौँ र महाधिवेशन अलग गरौँ भन्ने ठाउँमा पुगेका थियौँ। अहिले त्यसमा पनि हामीले छलफल चलाएका छौँ र यो खै जतिसुकै भने पनि एक अर्कामा अन्तर सम्बन्धितै हुँदो रहेछ। अब चाहिँ अलिक पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि ठाउँमा चाहिँ छौँ। तर के छ भनेदेखि अहिलेको यो महाधिवेशनले फेरि विधान महाधिवेशनले गरेका कतिपय फैसलाहरू छन् नि, ती फैसलाहरूलाई पनि पुनर्विचार गरेर निर्णय गर्न सक्ने त्यो सामर्थ्य, त्यो हैसियत यो महाधिवेशनले राख्छ। त्यस कारणले गर्दाखेरि महाधिवेशनमा प्रतिनिधित्व गर्ने लगभग 2400 प्रतिनिधिहरू कोही आयोजकका रूपमा, कोही प्रतिनिधिका रूपमा चाहिँ हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि छलफल गरेर विमर्श गरेर नेतृत्व निर्माण गर्ने कामलाई यो महाधिवेशनले सफलतापूर्वक सम्पन्न गर्छ।
अनि दस्तावेज बोकेर महासचिवकोमा जाँदाखेरि चाहिँ अहिले त अब यो नेतृत्वको महाधिवेशन हो, दस्तावेजहरू अहिले केही पनि हेरिन्न भन्ने त्यो चाहिँ उहाँको टिप्पणी थियो।
यसमा दुईटा तर्क छ।
त्यसमा नि
तर्क त्यो हाम्रो सचिवालयकै बैठकमा पनि अगाडि सरेको तर्क हो, त्यसलाई अन्यथा लिन मिलेन। त्यो के थियो भने 22-23 पछिको परिवेश फरक भएको हुनाले यो बदलिएको परिवेशमा आधारित भएर हामीले अलिकति छलफल गर्नुपर्छ हाम्रा नीतिहरूमा पनि, अब कसरी अगाडि बढ्छौँ भन्ने मामलामा पनि भन्ने माग हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेतको साथीहरूको त्यो मत हो।
माग थियो।
बदलिएको परिस्थितिमा हाम्रो त्योभन्दा अगाडि नै पारित भइसकेका थियो। अहिलेको अवस्थामा यसमा पुनर्विचार गरेर थप छलफल गरेर अगाडि बढ्न पर्छ भन्ने एउटा मत भयो। त्यही मत अनुसारले वरिष्ठ उपाध्यक्षले त्यो विषय तयार बनाएर प्रस्तुत गरेको कुरा भयो। दोस्रो पार्टीको कुरा भयो। पार्टी भनेको पार्टी कार्यालय, पार्टीको नेतृत्व। हाम्रो मत के रहेको भनेदेखि छलफल भइ नै सकेको छ। हामीले नीतिगत रूपमा त कुराहरू टुङ्ग्याएका छौँ। कतिपय सचिवालयको बैठकले विभिन्न हिसाबले छलफल गरेर केन्द्रीय कमिटीको बैठकमा पनि छलफल भएर यो 23-24 को घटनाको बारेमा पनि हामीले बडो गहन ढङ्गले समीक्षा गरेर त्यसका विश्लेषणहरू सहित हामी निष्कर्षमा पुगेको हुनाले छुट्टै त्यो विषय बनाइरहनु पर्दैन।
हजुर।
यो महाधिवेशनको जे कार्यभार हो त्यसमा केन्द्रित भए पुग्छ भन्ने एउटा कुरा भयो। त्यही बिचमा हामी छौँ। अब यो यसमा पनि छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने एउटा टुङ्गोमा पुगिन्छ।
अनि यो महाधिवेशन क्रस भइसकेपछि
हजुर।
होइन, अब फेरि होइन नेतृत्व होइन चयन अनुमोदन जेसुकै भनौँ, त्यो भइसके पछाडिको आगामी 1-2 महिनाको सिन चाहिँ म एउटा दावा गर्छु यो चाहिँ हुन्छ भन्ने केही हजुरको प्रोजेक्सन छ?
यसमा के छ भनेदेखि पहिलो कुरा त नेकपा एमालेको यो महाधिवेशनले आफ्नो नेतृत्व निर्माण गर्छ र फरक परिवेशै भए पनि अहिलेका चुनौतीहरूलाई छुच्चौलेर जानका निम्ति एउटा पङ्क्ति चाहिँ तयार भएर त्यो चाहिँ इच्छा शक्तिका साथ, त्यो सामर्थ्यका साथ अगाडि बढ्छ। यसै पनि त्यसले एउटा सन्देश त प्रवाहित गर्ने नै भयो। दोस्रो के हुनेछ भनेदेखि चाहिँ तपाईँको नेतृत्व अद्यावधिक हुने सन्दर्भ छ नि, त्यो जिम्मेवारी पुरा हुन सक्ने कुरा भयो। यसमा ध्यान दिनुपर्ने विषय के छ भनेदेखि हामी प्रतिस्पर्धामा हुन्छौँ, अर्थात् नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद यसमा आधारित भएर अगाडि बढ्दाखेरि पनि यसका पहलकदमीका कुरा छन्, प्रतिस्पर्धाका कुराहरू छन्, त्यसबाट श्रेष्ठता हासिल गर्ने कुराहरू छन्। यी तमाम विषय भएको हुनाले यो अभ्यास फेरि अहिले मात्रै गर्न थालेका त छैनौँ। यो अभ्यास त हामीले लामो समयदेखि गरेका छौँ र हरेक अभ्यासबाट क्रमशः परिपक्वता हासिल गर्दै अगाडि बढेको परिवेशमा जो नेतृत्वमा यो महाधिवेशनले जसको नेतृत्वमा जो नेतृत्व पङ्क्ति तयार बनाउँछ उसले समेट्नुपर्ने आवश्यकता छ र जो त्यो पङ्क्तिबाट चाहिँ तपाईँको प्रतिस्पर्धामा आउँछ र ऊ चाहिँ प्रतिस्पर्धी मात्रै हुन्छ, नेतृत्वमा टिममा आउँदैन, उसले सहयोग गर्नुपर्नेछ। यी दुईटा चिजहरूलाई चाहिँ बडो सकारात्मक भावका साथ समेट्ने, सहयोग गर्ने, यसलाई अवलम्बन गरेर यसलाई चाहिँ तपाईँको इमानका साथ यो दिल दिमागमा राखेर हामीले नेतृत्व निर्माणको कामलाई सुसम्पन्न गर्नुपर्नेछ र हाम्रा सबै प्रतिनिधिहरूले यो जिम्मेवारीलाई बखुबी उहाँहरूले निर्वाह गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ।
अहिले हजुर हजुर, यो अब कार्यक्रमको अन्त्यतिर अब यो महाधिवेशन र अलिक कन्टेक्स्टुअल पनि छ, यहाँहरूले चलाएको मिसन ग्रासरुट चाहिँ अहिले त कता हराए जस्तो पनि छ, या त्यो मिसन ग्रासरुट गर्दाको त्यसको सिकाइ, त्यसको लर्निङ, त्यसको फाइन्डिङ चाहिँ केही छ?
हामीले धेरै अभियान चलायौँ यस बिचमा। मिसन ग्रासरुट हामीले चलायौँ, त्यस पछाडि पनि फेरि अरू अभियान चलायौँ हामीले। अरू अभियान भनेको चाहिँ तपाईँको यसमा जरा अभियानदेखि लिएर एक अर्काको जिम्मेवारी चाहिँ तपाईँको एक्सचेन्ज गरेर अगाडि बढ्ने, जस्तो म सुदूरपश्चिम प्रदेशको पनि इन्चार्ज भएर गएँ सुदूरपश्चिममै पनि, यो खालको स्थिति भावनाले त्यसले चाहिँ जे जे पैसा
अहिले चर्चै हराएको चाहिँ किन हो? सान्दर्भिक थियो नि त अहिले यति बेला।
यस्तो छ, यो त विधान महाधिवेशनमा त्यसको चर्चा भयो।
किनभने ती सबै तल जमिनबाट आएका जमिनका कार्यकर्ता, जनता, समर्थक, शुभेच्छुकले पार्टी सञ्चालन, पार्टी निर्माण, पार्टी विस्तारमा कहाँ कहाँ कमी कमजोरी भए, सकारात्मक के रहे, स्थानीय जनप्रतिनिधि र पार्टी बीचको सम्बन्ध कस्तो रह्यो, स्थानीय हाम्रा जनप्रतिनिधिहरूले पार्टीबाट सहयोग पाए कि पाएनन्, वा चाहिँ तपाईँको गरेका कामहरू प्रचारित भए कि भएनन्, वा जनप्रतिनिधिहरूले पार्टीलाई फेरि पार्टी कामलाई, पार्टीको विषयलाई सर्वोपरि ठाने कि ठानेनन् भन्ने चिजहरू पनि आए नि, त्यो पर्याप्त छलफल भयो। तर यो महाधिवेशन फरक काममा केन्द्रित भएको हुनाले यी हाम्रा नियमित काम, नियमित अभियानबाट आएका जुन विषयहरू छन्, ती अभिलेखहरू छन्, त्यसमा आधारित भएर नीति बनाउने हो, अघिल्ला कार्यक्रमहरू हामीले तय गर्ने हो, यसले चाहिँ नेतृत्व निर्माण गर्ने हो।
निर्वाचन हुन्छ
अब निर्वाचन केन्द्रित भएर विभिन्न कोणबाट छलफल भइ नै रहेको छ।
होइन? यो ब्ल्याक एन्ड व्हाइटमा उत्तर छ यसको।
सरकार आफै यसमा कति लाग्यो लागेन, वातावरण बनाउन जुट्यो जुटेन, त्यो यसका निम्ति एउटा सुनिश्चित हुने वातावरण बनायो बनाएन भन्दाखेरि बनाउन सकेन। दलहरू, लोकतान्त्रिक दलहरू, नेकपा एमाले जस्ता दलहरू त्यस्तो परिस्थिति बन्दाखेरि निर्वाचनभन्दा बाहिर हुने कुरै भएन। तर अहिले हेर्दाखेरि तोकिएकै अवधिमा निर्वाचन हुने, गराउन सक्ने, हुन सक्ने त्यो मैले चाहिँ बहुत कमजोर ठान्छु, मैले देखिरहेको छैन।
हिजो र अस्ति त काङ्ग्रेसका चाहिँ सूचीहरू त के अरे सिफारिस त चाहिँ व्यापक आएका छन् होइन? यो निर्वाचन क्षेत्रमा यो अर्कोमा अर्को, त्यसले अलिकति केही सङ्केत गर्छ, यसले अर्थ राख्छ?
यस्तो छ, निर्वाचन त हुनै छ, कहिले हुन्छ भन्ने मात्रै हो, कसरी हुन्छ कहिले हुन्छ भन्ने मात्रै हो। त्यसैले अघि तपाईँले जिज्ञासा राखेको सन्दर्भ यही फाल्गुन 21 को थियो, त्यसैले मैले यो कुरा गरेँ है।
संविधानविदका अनुसार त 21मा नभए त 22मा नि नहुने भन्ने कुरा कि त नेसनल कन्सेन्ट हुनु पर्यो।
जति बेला निर्वाचनको संविधान सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले त्यो वातावरण बनेर, त्यो परिपक्वता भएर चाहिँ तपाईँको हुने स्थिति हुन्छ, त्यति बेला त निर्वाचन भइ नै हाल्छ, हुनुपर्छ। किनभने त्यसैको माध्यमबाट जनताले आफ्नो अभिमत प्रकट गर्ने हो। तर अहिले संविधान, कानुन, यो सब चिजहरूमा अनेक कोणबाट जे विषयहरू उठेका छन् त्यसको निरूपण नभइकन त्यो ठिक र परिपक्व वातावरण बन्छ भन्ने मलाई लाग्दैन।
अब अन्तिममा जाँदा जाँदै यहाँले आफूले होइन कार्यकर्ताहरू अनि सहयोद्धाहरू, नेतृत्व कसैलाई केही भन्नु खोजेको विषय छ?
हजुर, पहिलो कुरा त आम यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले त्यो सामर्थ्य राख्नुहुन्छ। त्यसकारणले नेतृत्व निर्माण को कामलाई बडो विवेकपूर्ण तरिकाले यो कामलाई सुसम्पन्न गर्न सक्नुहोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले चाहिँ हामी हाम्रो नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा नै यो चाहिँ तपाईँको यो महाधिवेशनले नयाँ नेतृत्व निर्माण गर्ने सन्दर्भ छ। सँगसँगै प्रतिस्पर्धामा वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ नै। तर मलाई के लाग्छ भनेदेखि हाम्रो अध्यक्षले, पार्टी अध्यक्षले अहिलेको परिस्थितिलाई छिचोल्ने गरी, यो चुनौतीलाई सामना गर्ने गरी सबैलाई सबैका राय सुझावहरू लिएर, सबैका आफ्ना इच्छा आकाङ्क्षाहरू समेत बुझेर एक ढङ्गले समझदारीका साथ नेतृत्व निर्माणको कामलाई चाहिँ टुङ्ग्याउनका निम्ति उहाँले भूमिका निर्वाह गर्नुहुने नै छ। यसमा सम्बन्धित सबै आकाङ्क्षीहरूले पनि संयमताका साथ, धैर्यताका साथ पार्टीलाई एकताबद्ध बनाएर चाहिँ तपाईँको अगाडि बढाउनका निम्ति आफ्ना आफ्ना ठाउँबाट योगदान पुर्याउनु हुनेछ, त्यो विश्वास मैले लिएको छु।
अनि यो महाधिवेशनमा आफ्नो भूमिकाको वृत्ति विकासको बारेमा केही कुरा डिस्क्लोज गर्न मिल्छ कि यो चाहिँ अहिलेलाई चाहिँ अब कतै डिस्क्लोज नभए भएर सोध्न मिल्थ्यो कि मिल्थेन?
होइन, यस्तो छ, अब पार्टी अध्यक्षका रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरन्तरताको विषय त घोषित विषय भइ नै हाल्यो। उहाँको नेतृत्वमा पदाधिकारीको टिम कसरी बन्छ भन्ने चिज टुङ्गिएको छैन। आकाङ्क्षीहरूले आकाङ्क्षा प्रकट गर्नुभएको छ, जस्तै महासचिवमा आकाङ्क्षा राख्नेहरू प्रकट भएकै विषय भयो, अध्यक्षको आकाङ्क्षा राख्ने विषय पनि प्रकट भएको भयो। म चाहिँ सचिवको भूमिकामा रहेँ यो कार्यकालभरि। म फेरि चाहिँ तपाईँको सातौँ महाधिवेशनबाट केन्द्रीय कमिटीमा आएको हुँ। क्रमशः प्रतिस्पर्धाको माध्यमबाट नै यहाँसम्म आइपुगेको छु। अब सचिवको हिसाबले एउटा कार्यकाल ठिकै ढङ्गले भूमिका निर्वाह गरेँ भन्ने मलाई लाग्छ, किन इमानका साथ सबैलाई समेटेर सबैका भावनाहरूलाई बुझेर यथाशक्य सम्बोधन गरेर अगाडि बढ्ने मेरो आफ्नो पहल प्रयत्न भयो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि अब सचिवमै फेरि दोहोरिरहनुपर्छ, निरन्तरता हुनुपर्छ भन्ने मलाई लाग्दैन, मेरो आफ्नो चाह छैन। महासचिवमा प्रतिस्पर्धीहरू हुनुहुन्छ, मेरो दाबी छैन। त्यसो भए हुनाले अरू जे पद छन्, जे ठाउँहरू छन्, त्यसमा अब नेतृत्वले राय सल्लाह सुझाव माग्ने लिने, हाम्रा बिचमा पनि छलफल हुने नै छ, विमर्श हुने नै छ। त्यस हिसाबले जे तय हुन्छ त्यस हिसाबले अगाडि बढ्ने मनसाय रहेको छ र मलाई पार्टी पङ्क्तिका साथीहरूको पनि सुझाव यही छ। मैले भनिहाले त छैन, तर मोटामोटी यो खालको परिस्थिति र परिस्थिति छ, थप छलफल भएर अगाडि बढ्ने एउटा स्थिति बन्ला।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पहरूले नेपाली समाजलाई छाप छोडोस्, यहाँका कार्यकालहरू होइन सम्पूर्ण रूपमा सफल होस्। यहाँलाई यस उसमा पनि फेरि शुभकामना छ,
धन्यवाद छ, नमस्कार।
धेरै धेरै शुभकामना छ।
हस्,
र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद यहाँलाई। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माननीय छविलाल विश्वकर्मा, रूपन्देही क्षेत्र नम्बर 1 बाट निर्वाचित जनप्रतिनिधि र साथै नेकपा एमालेको सचिव र पूर्व मन्त्री। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानी र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।